एउटा महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। नेमकिपाका सांसद प्रेम सुवाल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो संविधान संशोधन प्रस्ताव लिएर संसद सचिवालयमा जाने एकदम ठुलो लर्को जस्तो हामीले बाहिरबाट देखिरहेछौँ। त्यो भिडमा तपाईँ पनि जानुभएछ, तपाईँ चाहिँ किन जानुभयो, के हो तपाईँको प्रस्ताव खास?
हामी त देश र जनताको हितकै निम्ति गएका हौँ। हामी पदको लागि भन्दा पनि ठेकापत्ता, भ्रष्टाचार त्योभन्दा पनि हामीले देश र जनताको विषयलाई स्वाभिमानीपूर्वक निस्वार्थपूर्वक राख्नको लागि हामी प्रतिनिधि सभामा गएका हौँ। त्यही अनुसारै हामीले आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ।
हजुर, अब मधेसवादीले छुट्टै प्रस्ताव उहाँहरूले राख्नुभयो, नेपाली काङ्ग्रेसका 8 भाइले फेरि छुट्टै लिएर जानुभयो, राष्ट्रिय जनमोर्चाले पनि संहिता खारेज गर्नुपर्छ भनेर लानुभयो। त्यो भिडमा फेरि तपाईँले ल्याएर नयाँ कुरा लिएर आउनु भएको छ। तपाईँले राखेको संविधान संशोधनको प्रस्ताव जुन दर्ता गर्नुभएको छ संसद सचिवालयमा, अलिकति विस्तृतमा जानकारी गराइदिनु, के छ त्यसमा, त्यो किन चाहियो, अलिकति त्यसको
हाम्रो प्रस्ताव सबभन्दा महत्त्वपूर्ण र यो देशको सन्तुलित विकास र सबै जनतालाई समान अवसर प्रदान गर्नको निम्ति हामीले संविधान संशोधन आवश्यक छ भनेर राखेका छौँ। यो संशोधनले नेपालीको एकतालाई थप सुदृढ गर्ने र देशको छिटो विकास गर्ने हाम्रो अपेक्षा छ। मजदुर, किसान, युवा, महिला, विद्यार्थी, बुद्धिजीवी सबैलाई देशको विकासमा उत्साहित गर्न आवश्यक भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 हामीले सङ्घीय संसदमा दर्ता गरेका छौँ। र यसमा मूलभूत रूपमा एउटा नेपाली नागरिकताकै अहिलेको संविधानमा बाबु आमा नेपाली नागरिक भएपछि वंशजको पाउने भन्ने छ।
मूलभूत रूपमा यसले तपाईँले खोज्नुभएको विषय चाहिँ
हामीले बाबु र आमा दुवै वंशजको नेपाली नागरिक भएपछि मात्र सन्तान चाहिँ वंशजको हुन्छ, एउटा यो। अनि दोस्रो, अहिलेको संविधानमा वंशजको नागरिक केही पदाधिकारीको लागि अनिवार्य छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री। हामीले यसमा स्थानीय निकायसम्म निर्वाचित हुन, मनोनित हुन र त्यसपछि सरकारी सेवामा जान, एनजिओ आइएनजिओमा लाग्न, वित्तीय बैङ्कको कर्मचारी, सिइओ, पदाधिकारी हुन र यस्तो सबै विषयमा वंशजको नागरिकता आवश्यक हुन्छ भनेर हामीले यसमा वंशजको नागरिकतालाई जोड दिएका छौँ।
भनेको अङ्गीकृतहरूका लागि राज्य सञ्चालनकादेखि लिएर अरू पनि महत्त्वपूर्ण कुनै पनि ठाउँमा जिम्मेवारी दिन हुँदैन भन्ने विषय तपाईँले उठाउनुभयो अहिले।
हो, एकदम। यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सुरक्षा र वित्तीय र गैर सरकारी सङ्घ संस्थामा वंशजको नेपाली नागरिक हुनुपर्छ।
भनेको अहिलेको विद्यमान व्यवस्था चाहिँ राष्ट्रपति प्रधानमन्त्रीदेखि उच्च तहमा मात्रै छ, अहिले मन्त्री नै हुन पनि पायो, सांसद पनि भइराखेकै छन् होइन?
उच्च तहको प्रधान न्यायाधीशहरू मन्त्री पायो, सांसद पायो, स्थानीय तहको सबै पाउने र हामीले चाहिँ निर्वाचित हुनलाई र मनोनित हुनलाई अब हामीले अहिलेको संविधानमा नभएको हाम्रो विधेयकमा भएको राजदूत नियुक्ति हुनलाई अनि संवैधानिक अङ्गको पदाधिकारीहरू नियुक्ति हुनलाई पनि हामीले वंशजको नेपाली नागरिक नै हुनुपर्छ भनेर
भनेको अङ्गीकृतहरूका लागि वडा सदस्य समेत पनि बनाउनु हुँदैन भन्ने तपाईँहरूको
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा वंशजकै हुनुपर्छ र कर्मचारी प्रसार वंशज भनेको त्यही हो, बाबुआमा वंशज भए मात्र छोराछोरी वंशज हुन्छ।
सबै कुरामा वंशज पनि बाबुआमा दुवैजना वंशज भएको सन्तान मात्र हुन पर्यो, भएको मात्र छोराछोरीले वंशज पाउने भए
त्यो हामीले अघिल्लो धारामा राख्यौँ, त्यसपछि पछिल्लो धारामा यो कुरा संशोधन राखेका छौँ, यस विधेयकमा त्यो बन्दोबस्त गरेका छौँ।
व्यवस्थाको एउटा।
र यो हो एउटा। अर्को हामीले राखेको अब यो माध्यमिक विद्यालयसम्म निःशुल्क र अनिवार्य हुनुपर्छ। अहिले चाहिँ माध्यमिक विद्यालय निःशुल्क छ, अनिवार्य छैन। र त्यसपछि विश्वविद्यालय शिक्षाको त बोलेकै छैन अहिलेको संविधानमा। हामीले विश्वविद्यालय शिक्षा पनि निःशुल्क हुनुपर्छ, शिक्षामा जोड नदिएसम्म हुँदैन। अनि स्वदेशमा रोजगारी, अहिले आज थाहा पायौँ नि हामीले, अब वैदेशिक रोजगारी गएकाहरूलाई ल्याउनलाई अरबौँ खर्च, अब म्यान पावर कम्पनी कसले कुम्ल्या खरबौँ, उनीहरू कहाँ कहाँ छन्। अब हामी चाहिँ पहिलेका मन्त्रीहरूले म्यान पावरलाई स्वीकृति दियो, मन्त्री मार्फत म्यान पावर मार्फत पठायो। अब अहिले चाहिँ लेटा ल्याउनलाई हाम्रो खर्च हुने भयो, अथवा श्रमिककै खर्च भए पनि त यो अनावश्यक भयो। बरु नेपालीलाई नै यही रोजगारी दिएको भए अहिले त हाम्रो नेपाल हराभरा भयो होला। 45, 50, 60 लाख युवालाई विदेश पठाएर यो कमिसन खानेहरू अब सरकारमा गएका मन्त्री को को हुन्, हामीले त छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेका छौँ। त्यसपछि स्वास्थ्यको विषयमा पनि हामीले निःशुल्क हुनु पर्यो र नेपालीलाई स्वस्थ बनाउन 18 वर्ष उमेर पुगेका युवालाई सैनिक तालिम दिनुपर्छ। सैनिक भर्ना होइन, तालिम। त्यो सैनिक तालिम भयो भने हाम्रा युवाहरू महिला निःशुल्क हुनु पर्यो,
स्वास्थ्य सेवा निःशुल्क हुन पर्यो र 18 वर्ष पुगिसके पछाडि सम्पूर्ण नेपाली नागरिकहरूलाई सैन्य तालिम दिनु पर्यो भनेको।
हजुर, नेपालीलाई तालिम दिनु पर्यो।
अब यसका आवश्यकता र औचित्यमाथि अलिकति कुराकानी गरौँ। पछिल्लो समय नेपाल भारतमा देखिएको सीमा विवाद होइन, त्यसमा पनि एउटा सैन्य शक्ति त हामीलाई चाहियो नि त ब्याकअपको रूपमा भनेर यो आम रूपमा पनि नागरिक तहबाट यो विषय उठ्न लागेको छ।
हजुर हजुर।
त्यसले पनि यसलाई बढी आवश्यकता र बढी औचित्य देखाइरहेको छ। यस्ता यावत विषयहरूले के के चिजले बढी हिट गरिरहेको छ यो विषय चाहियो भन्ने कुरामा चाहिँ
अहिले मैले उठाएको, हाम्रो पार्टीको तर्फबाट उठाएको चाहिँ नेपालीलाई स्वस्थ नागरिक बनाउन नै युवालाई 18 वर्षपछि सैन्य तालिम दिने हो। अब भोलि हाम्रो
स्वास्थ्यसँग मात्र नै त्यो सुरक्षासँग पनि जोडिने विषय भयो नि त।
होइन, हाम्रो देशको सार्वभौमिकता रक्षाको निम्ति त सारा नेपाली सेना भएर लड्नै पर्छ, त्यसको त्यो विषय त निर्विवादै भयो नि। यदि स्वास्थ्य सैन्य तालिम भयो भने त्यस बेला सहयोग हुन्छ। तर अहिले हामीले उठाएको चाहिँ स्वास्थ्यको हिसाबले नै 18 वर्ष नआएका युवालाई सैन्य तालिम दिनुपर्छ भनेर उठाएका छौँ। र अनि एउटा दलित भनेर संविधानमा उल्लेख छ, दलित होइन, त्यो कामदार वर्ग हो। यसलाई आर्थिक रूपले विपन्न वर्ग राख्ने, यसले चाहिँ जातीय छुवाछुतको जुन अहिले मतभेद छ, जस्तोसुकै कानुन बने पनि यो मतभेद छ, यो यसलाई चाहिँ रोक्नको लागि दलित भनी नै हुनु भएन, शब्दै हटाइदिने, आर्थिक रूपले विपन्न वर्ग, त्यसरी समावेश गर्दाखेरि हाम्रो सामाजिक यो जुन छुवाछुतको कुरा छ त्यो अन्त्य गर्न मद्दत हुन्छ भनेर हामीले यो पनि उठाएका छौँ।
दलित भन्ने शब्द जे छ त्यो शब्दै हटाइदिनु पर्यो, बरु उनीहरूलाई आर्थिक रूपमा विपन्न वर्ग भनेर समाविष्ट गर्ने।
त्यसपछि प्रत्येक पहाड, प्रत्येक प्रदेशमा हिमाल पहाड तराई भूभाग समावेश गरी राज्यको पुनर्संरचना गर्ने। अहिले मधेस मात्र अलग राज्य, हिमाल पहाड मात्र अलग राज्य, नेपाल भनेको त हिमाल पहाड तराई हो नि, त्यसकारण राज्यको पुनर्संरचना यसरी गर्नुपर्छ। र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राष्ट्रपति अनुकूलको सानो मन्त्रीमण्डल र मन्त्रीमण्डलमा संसद सदस्य बन्न नपाउने। अहिले संसद सदस्यहरूसँग सोध्यौँ भने मन्त्री बन्न पाए हुन्छ भनेर लागेको लायक।
सबभन्दा बढी खर्च नै मन्त्री बन्नका लागि चुनावमा भएको छ।
अनि
त्यसले वित्तीय रूपमा जे खर्च हुन्छ त्यो कहीँ न कहीँ प्रकारान्तरमा भ्रष्टाचारसँग जोडिन्छ।
हजुर
त्यसले विकासमा पनि कुरा राख्नेदेखि सबै कुरा घुम्दै फिर्दै रुद्धाटारमा पुग्ने अवस्था त्यही रहन्छ।
एकदमै अहिले वन जङ्गल विनाश भइरहेको छ अरे। अब त्यहाँ संसदमा चर्चा चलाइ अनुसार त अरबौँ रुपियाँ त्यहाँ घोटाला भएको छ भन्ने छ। अब हिजो मात्रै समाचार हयात होटलको लागि तारागाउँ विकास समितिको 340 रोपनी जग्गा दिएको रहेछ, त्यसमा 40% सेयर रहेछ, त्यो त 9%मा झारिदियो, सब घोटाला रहेछ। एकपटक आएको थियो पर्यटन मन्त्रीको नाम जोडेर त्यही तारागाउँ विकास समिति र हयातको विषयमा सेटिङ मिलाएपछि मन्त्रीको पद जोगियो भनेर समाचार आयो। यस्तो छ। त्यसैले मन्त्रीको लागि मरिहत्ते गर्ने जुन बन्दोबस्त छ यसलाई रोक्नको निम्ति कार्यकारी राष्ट्रपति, राष्ट्रपति अनुकूल सानो मन्त्रीमण्डल, संसद सदस्य मन्त्री बन्न नपाउने भनेर हामीले राखेका छौँ। र त्यसपछि यो गुठी संस्थान र नेपाल ट्रस्ट खारेज गरी यस अन्तर्गतका जग्गा र भवन संरक्षण गर्न तथा स्रोत एवं संस्कृति सञ्चालनको जिम्मेवारी सम्बन्धित प्रदेश र स्थानीय तहलाई दिइनेछ। निजी गुठी यताउत रहनेछ। यो निजी गुठीको पनि जोता किसान छन्, उसले केही गर्न नपाउने, त्यसकारण यो भएन भनेर हामीले यो विषय पनि उठाएका छौँ। र अर्को हामीले उठाएको यो क्षेत्र, नेपालको क्षेत्र, यसमा नेपालको क्षेत्र भनेर धारा 4 मा उल्लेख छ। यसमा हामीले के लेखौँ, क्षेत्रफल सहितको क्षेत्र। अहिले लिम्पियाधुरा गावियो क्षेत्रफल कति हो नेपाली जनतालाई पनि थाहा छैन, अन्तर्राष्ट्रिय समुदायलाई पनि थाहा छैन। क्षेत्रफल त हुनु पर्यो नि, संविधानमा भयो भने त्यो कहिले मिस्टेक नहुने हुन्छ, सबैलाई थाहा हुन्छ। त्यसकारण अब लिम्पियाधुरा र हाम्रो सुस्तार काला सुस्ताको महेशपुर यो सबै जोडेर हाम्रो जति क्षेत्रफल आउँछ त्यो एकहत्तर ठाउँमा हाम्रो सीमा अतिक्रमण भएको छ, त्यो सबै समेटेर हाम्रो क्षेत्रफल संविधानमा उल्लेख गर्नुपर्छ भनेर हामीले संशोधन राखेका छौँ। र अर्को एउटा हामीलाई यो नेपालमा अलिकति मतभेद बढाउने राष्ट्रिय चिन्ह, राष्ट्रिय जनावर चाहिँ गाई। अब गाईकोमा अलिकति पहिला पनि मतभेद थियो, अहिले पनि छ। त्यसैले हामीले यसलाई एकताको लागि, नेपाली जनताको एकताको लागि एक सिँगे गैडा राख्ने राष्ट्रिय जनावरको भनेर हामीले यो पनि राखेका छौँ।
त्यो चाहिँ किनभने गाई भनेको चाहिँ एउटा के राप्रपाले चुनाव चिन्ह लियो भनेर
होइन होइन, त्यो हिसाबले होइन। यो उसले चुनाव चिन्ह नलिनुभन्दा अगाडि पनि संविधान बनेकै बेला गाई चाहिँ अब एक पक्षले यो राष्ट्रिय जनावर यो हाम्रो आस्थासँग जोडिएको भन्ने छ, अर्को पक्षले यो त हामी खान पनि मिल्ने भन्छ। यसैमा विवाद र झैझगडा भयो। त्यो झैझगडालाई रोक्नको लागि पनि हामीले
यो त फेरि राष्ट्रिय चिन्ह मात्र भन्दा पनि एउटा धार्मिक आस्थाका पनि विषय यसमा जोडिएका छन्,
त्यही त एउटा पक्षले आस्थाको अर्को पक्षको आस्थाकोमा परेन, हामी बिचमा विवाद मतभेद भयो।
अर्कोले आस्थाको कुरा गर्न थाले।
यसले यो मतभेदलाई रोक्न पायो भने नेपाली जनताको एकता बलियो हुन्छ। भोलि कतै समस्या पऱ्यो भने त सबै एक हुनु पर्यो नि। त्यसकारण हामीले यो विषयलाई राष्ट्रिय जनावर एकसिङ्गे गैडा राख्ने भनेर यसरी हामीले उठाएका छौँ।
अब यी खालका धेरै चिजहरू तपाईँले उठाउनु भएको छ, यसमा पनि प्रमुख त अहिले नेपाली जनताको ध्यान आकर्षित भएको चाहिँ एउटा अङ्गीकृतलाई कुनै पनि राज्य सञ्चालनका जिम्मेवारी नदिने, सैन्य तालिम 18 वर्ष पुगेकालाई दिने र कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुनु पर्यो, इलेक्टेड भन्ने विषय अलि बढी ल्याउनु भएको छ होइन।
इलेक्टेड जनताको। अनि हिमाल पहाड तराई समावेश, प्रदेशको विभाजन गरेर राज्य पुनर्संरचना गर्ने।
अब यी विषयले मान्छेलाई झ्याप्पो आकर्षित गरिरहेछ, तर अब यो कति वस्तुगत छ, यो अहिले कतिको त्यो त्यतातिर जान सम्भव छ भन्ने कुरा त फेरि पनि छुट्टै छ होइन।
अर्को पनि राखेका छौँ हामीले, सम्पत्तिको सीमाङ्कन गरिने र नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने, त्यो एउटा चाहिन्छ
सम्पत्तिको सीमाङ्कन भनेको लिमिटेसन
लिमिटेसन। किन भन्दाखेरि अहिले 10 जना मान्छेको नाम आयो नेपालमा सबभन्दा धनी भनेर, कर कति तिर्यो भनेर आउँदैन, धनी भनेर आउँछ। अर्को चाहिँ एउटा अमेरिकाको के पत्रिकाबाट नाम निस्केको अन्तर्राष्ट्रिय धनी रे, कर कति तिर्यो आउँदैन। त्यसकारण मान्छेको सम्पत्तिको सीमा हुनु पर्यो, विदेशमा सम्पत्ति राख्न नपाउने, हाम्रै देशमा सम्पत्तिलाई उपयोग गर्नु पर्यो। त्यो भइरहेको छैन। अहिले मान्छेले विदेशमा सम्पत्ति गैरकानुनी ढङ्गले थुपारेको त धेरै आयो नि, स्विजरल्यान्डको बैङ्कमा पनि आयो। यो विषय यस्तो नआओस् भनेर हामीले सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने। अब यी विषयहरू यो देश र जनताका विषय हो,
भनेको तपाईँले प्रस्ताव गर्नुभयो, अब यो पारित गर्नलाई भन्दा पनि हामी चाहिँ यो मुद्दामा छौँ है भनेर जनतालाई जानकारी गराउनको लागि गर्नुभएको हो।
होइन? यो पारित भयो भने मैले अघि भने मजदुर, किसान, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी सबैको हित हुन्छ, देशको हित हुन्छ। यो हामीले, मैले अघि पनि भने, हाम्रो पार्टीले हाम्रो आफ्नो स्वार्थको निम्ति उठाउँदैन।
फेरि यहाँ पारित त मुद्दाले भन्दा पनि अङ्कगणितले हुने विषय रह्यो। अब अङ्कगणितमा तपाईँहरू कहाँ हुनुहुन्छ, यो मुद्दा कहाँ छ होइन?
अङ्कगणितमा बस्नेहरू सबै मान्छे हुन्, नेपाली हुन् भने यसलाई पास गर्नुपर्छ। अब उहाँहरूले ल्याउनु भएन, हामीले ल्यायौँ। अब धान काट्दाखेरि त किसानले काटेको, खाने बेलामा त सबैले खान्छ नि। हामी चाहिँ यो ल्याइदियौँ प्रस्ताव, यो सबैको लागि हो। त्यसकारण यो विषयलाई सबै पार्टीका संसदमा भएका पार्टीहरू, संसद सदस्यहरूले यसलाई विचार गरेर पारित गरिदिनु भयो भने देश र जनताको हित हुन्छ। यो सबैको साझा विषय उठाएका हौँ, हामीले आफ्नो विषय उठाएका छैनौँ।
हजुर, अब म यो कन्टेन्टभन्दा अलिकति कन्टेक्स्टका बारेमा तपाईँसँग कुराकानी गर्छु, परिस्थितिका बारेमा। अहिले संविधान संशोधनका लागि सरकारले प्रस्ताव ल्यायो, त्यो चाहिँ परिवर्तित नक्सा संविधानको अनुसूचीमा राख्नका लागि, हाम्रो निशान छाप परिवर्तनका लागि। तर एक पछाडि अर्को संविधान संशोधनका प्रस्तावहरू लिएर लड्दो जाँदाखेरि एउटा राष्ट्रिय इस्यु जे छ त्यो चाहिँ ओझेलमा पर्ने हो कि भन्ने चिन्ता पनि एउटा कर्नरबाट यो कुरा उठिरहेछ। फेरि तपाईँहरू जस्तो मान्छे पनि त्यसमा जाँदाखेरि त झनै त्यसै विषयलाई बढुवा दिन, मजल गर्नको लागि तपाईँहरूको पनि सहयोग रह्यो नि त्यहाँनिर।
होइन, त्यो सरकारले जुन ल्याएको प्रस्ताव हो, त्यो प्रस्तावलाई अझ सहयोग हुने गरी हामीले एउटा क्षेत्रफल सहितको भनेर जोडेका छौँ। हाम्रो लिम्पियाधुरा सहितको जुन नक्सा बन्यो त्यो त हाम्रो भूमि हुने भयो, त्यो अनुसार हामीले निशान छाप परिवर्तन गर्ने नै भयो। र अब क्षेत्रफल त्यो समेत गाभेर राखौँ भन्ने हाम्रो संविधानमै राखौँ, त्यहीसँग जोडिएको एउटा राखेको हो, त्यो त पास गर्नै पर्छ। त्यसैको सँगसँगै यो पनि चाहिन्छ र अरू विषय हामीले जुन राख्यौँ यी सबै विषयलाई पनि
र पनि जनताको चाहना चाहिँ तपाईँले उठाउनु भएको विषय एकदम राम्रो महत्त्वपूर्ण हुँदाहुँदै पनि समयका हिसाबले मात्र भन्दैछु, अहिले चाहिँ हामीले यो नक्साका विषयलाई जसरी एउटा एकमात्रै राष्ट्रिय एकताका साथ पारित गरेर यसलाई अन्तर्राष्ट्रिय समुदायमा जुन म्यासेज हामीले दिन सक्नु पर्थ्यो, तर त्यसले चाहिँ कता कता अब कोही तपाईँ यो भन्दै हिँड्नु भएको छ, अर्कोले हामीलाई यो मधेसका झन् के के प्रस्तावहरू छँदैछन्, नेपाली काङ्ग्रेसका पनि अब पार्टी निर्णय विपरीत 8जनाले छुट्टै लहर दर्ता गराइदिइहाल्नु भयो होइन।
होइन, त्यो त दुई तिहाई
अब सङ्घीयताका लागि पनि हाम्रो राष्ट्रिय जनमोर्चाले लाग्यो भने पछाडि त
बहुमत संसद सदस्यहरूले विचार गर्नु पर्यो। सबै यो संशोधन आएको, यो संशोधन त संविधानको धारा 110 अनुसार र प्रतिनिधि सभाको नियमावलीको नियम 19 अनुसार सबै संसद सदस्यले राख्न पाउने हो। अब यो चारवटा निजी विधेयक पेश भएको छ, एउटा सरकारी विधेयक अहिलेसम्म। अब यसमा कुन कुन विषय देश र जनताको हितको लागि उपयुक्त छ भन्ने कुरा दुई तिहाई संसद सदस्यहरूले विचार गरेर यसलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। हामीले हाम्रो पार्टीबाट उठाएको विषय चाहिँ यो देश र जनताको हितको निम्ति उपयुक्त छ।
भन्ने हामीलाई लाग्छ। यो जनताकै हो
भनेको अहिले अरूले पनि यो प्रस्ताव राख्नु चाहिँ त्यति अस्वाभाविक होइन उसो भए।
होइन, एकदमै त्यो त अब सबैले राख्न पाउने संविधान र प्रतिनिधि सभाकै नियमावलीको छ। त अब दुई तिहाई संसद सदस्यहरूले विचार गर्नु पर्यो कुनलाई पास गर्ने कुनलाई छोड्ने। राख्दैमा पास गर्नुपर्छ भन्ने छैन। हामीले राखेको विषय पास गऱ्यौँ भने यो देश अगाडि बढ्छ।
अब कतिपय अवस्थामा चाहिँ खास गरी यो मधेसवादीले चाहिँ थोरै बार्गेनिङ पोइन्ट बनाउन खोजेको जस्तो पनि देखिन्छ। कतिपय नेताहरूले बोल्नु पनि भएको छ, यदि हामीले ल्याएको प्रस्ताव चाहिँ सरकारले पास गरेन, हामीलाई सहयोग गरेन भने सरकारले ल्याएको प्रस्ताव पनि त्यसको पक्षमा मत हाल्नुपर्छ भन्ने छैन, हामीले पनि सोच्न सक्छौँ भन्ने टाइपका पनि कुराकानी गरिरहेछन्। तपाईँहरूको त त्यस्तो होइन।
हाम्रो चाहिँ त्यस्तो छैन होइन, दुई तिहाई बहुमतले पास गर्ने हो, तर यसलाई अगाडि बढाउनलाई सहयोग गर्नु पर्यो भनेर हामीले आग्रह गरेका छौँ।
यसलाई सहयोग गर्नु आग्रह गर्नुभयो एकदम राम्रो, तर मेरो यो ल्याएन यसमा गरेन भने सरकारले ल्याएकोमा पनि मत हाल्दिनँ भन्ने टाइपको त होइन नि।
त्यति हो, आग्रह गरेका छौँ। सबैले त्यही हो, सबैले त्यही भने हो, सबैले त्यही भने हो। दुई तिहाई बहुमतले लाई आग्रह गर्ने हो, संसद सदस्यहरूलाई आग्रह गर्ने हो, कन्भिन्स गर्ने हो र सबै संसद सदस्यहरूले सबै प्रस्तावलाई अध्ययन गरेर यसलाई अगाडि बढाउने हो।
नेपाली काङ्ग्रेसको तर्फबाट आयो नि 8 जनाको, यस उप केही टिप्पणी छ तपाईँको?
हजुर
किनभने पार्टीले चाहिँ त्यो निर्णय गरेको छैन, छुट्टै त्यो प्रस्ताव आएको छ।
हजुर
त्यसमा पनि अधिकांश सबै अनुहारहरू मधेसबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू त्यसमा हुनुहुन्छ र एकजना त त्यस्तो मान्छे पनि त्यहाँ हुनुहुन्छ जसले प्रधानमन्त्रीले यदि भूमि फिर्ता ल्याउन सक्नुभयो भने म आजीवन उहाँको जुत्ता पालिस गरेर बस्छु भन्ने मान्छेको नाम पनि त्यहाँनिर रहेछ।
हजुर।
यस उप केही छ तपाईँको?
अब हिजो सरकारमा बसेको पार्टीका नेता कार्यकर्ताहरू हिजो सरकारको प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूले यो भूमि मिचेको विषय, नक्सा लिम्पियाधुरासम्मको समेट्नुपर्ने विषय जुन नउठाएको, त्यस विषयमा त जनताले ती पार्टी र ती नेता प्रधानमन्त्रीहरूलाई स्पष्टीकरण लिनुपर्ने हुन्छ। र अहिले हिजो आफू सरकारमा बस्दा बहुमत हुँदा प्रधानमन्त्री हुँदा केही नगर्ने, अहिले संसद सदस्य मात्र हुँदाखेरि यो गर्छु त्यो गर्छु भन्ने चाहिँ त्यो झुटा हो। जनता त्यसमा विश्वास गर्नु हुँदैन जनताले भन्ने लाग्छ। अब संसद सदस्यको हैसियतले संविधान र प्रतिनिधि सभा नियमावलीले विधेयक त ल्याउन पाउँछ, तर दुई तिहाई संसद सदस्यहरूले कुन देशको लागि हित गर्छ, कुन जनताको लागि हित गर्छ, त्यसरी अगाडि बढ्नुपर्छ।
यो अलिकति अहिले आजभोलि चलिरहेको विषय चाहिँ हामी संसदमा मान्यज्यूहरू कतिपय बोलेका सुन्छौँ, हामीलाई लाग्छ कि यो नेपालको संसद हो कि इन्डियाको संसद हो। मजासँग हिन्दी भाषामा त्यहाँनिर सम्बोधन गरेको, कुटाकुटै गर्न खोजे जस्तो, एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेको जस्तो, यो शोभनीय भइरहेछ मान्यज्यू। के हो त तपाईँको यसमा धारणा के लाग्छ तपाईँहरूको पार्टीलाई यो विषय?
अब यो विषय यो संसद सदस्यहरूलाई अब यो हिजोदेखि नै राजनीतिक पार्टीको एउटा कार्यकर्ताको रूपमा सिद्धान्तबाट प्रशिक्षित नगरेको हामी पाउँछौँ क्या। एउटा क्षेत्रको विषय आएपछि त्यो क्षेत्रका सबै पार्टीका सांसद सदस्यहरू एक हुने, यो राजनीतिक दर्शनसँग सम्बन्धित होइन, त्यस्तो गर्ने होइन। अब संविधानमा समाजवाद उन्मुख लेखिएको छ, समाजवादबारे कोही अध्ययनै गर्दैन। पहिला कलेजमा पुँजीवाद विरुद्ध समाजवाद भनेर पाठ्यक्रमै छलफल हुन्छ, अब कुर्सीमा राखिदिएछ, अब कसरी समाजवाद उन्मुख बन्छ? विदेशी प्रभावको बजेट आएको छ, कानुन आएको छ। त्यसकारण हिजो प्रधानमन्त्री उप प्रधानमन्त्री हुनेहरू यसमा जिम्मेवार हो र अहिले चाहिँ देश र जनताको हितको विषयमा अहिले महसुस गरेर अब हामीले गर्नुपर्छ भनेर अहिले पनि हिजो प्रधानमन्त्री मन्त्री भएकाहरू सरकारमा गएकाहरूले सोचेनन्, देश र जनताको हितमा काम गर्नुपर्छ भनेर सोचेनन् भने यदि राजनैतिक नर्क छ भने उनीहरू नर्कमै जाने हो।
अनि ठ्याक्कै मैले भन्न खोजेको चाहिँ नाम उल्लेख नगरिकन, व्यक्तिगत रूपमा नगइकन हिन्दी भाषामा हुने सम्बोधनहरूलाई चाहिँ शोभनीय नै मान्न सक्छौँ त हामी?
हजुर होइन, त्यो त नेपालको मुख्य कुरा
जुन ढङ्गले सम्बोधन मात्र होइन, अलिकति जुन खालका भाषा शब्द र जुन लफजमा त्यहाँनिर प्रस्तुतिकरणहरू भइरहेछ
हामीले प्रयोग गर्ने भाषा भनेको नेपालमा बोलिने भाषा हो। त्यसकारण नेपालमा बोलिने भाषा चाहिँ हामीले प्रयोग गर्ने हो। त्यसमा अब उहाँहरूले जो बोल्नुभयो उहाँहरूको मातृभाषा बोल्ने हो, उहाँहरूले आफ्नो मातृभाषा बोल्ने हो के, उहाँहरूको आफ्नो मातृभाषा बोल्ने हो
होइन, उहाँहरूको संसद नै पनि हिन्दी भाषामा बोल्नु भएको छ। हिन्दी भाषालाई मातृभाषा भनेर त्यहाँनिर बोलिन्छ होइन त?
होइन।
के चाहिँ यसका व्यवस्था छ
उहाँहरूको त्यही त, उहाँहरूको आफ्नो मातृभाषा के हो भन्नु पर्यो, कि मातृभाषाले बोल्ने कि अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज छ कि नेपाली भाषा छ, त्यसरी बोल्ने हो।
भन्नु पर्यो।
आफ्नो मातृभाषाले बोल्न पाउँछ। अब उहाँहरूको त्यो कतै लेखिनु पर्यो हाम्रो मातृभाषा यो हो भन्ने कुरा, तर अहिलेसम्म चाहिँ यो होइन भन्ने आएको छ। अब सरकारले भनिदिनु पर्यो कुन कुन भाषा मातृभाषा हो, अनि चाहिँ जनतालाई प्रष्ट हुन्छ नि यसले बोलेको मिलेन भनेर। यहाँ त सरकारकै कमजोरी हो अहिलेसम्म, सरकारमा बस्नेहरू नबोल्ने अनि मुख्य मुख्य पदाधिकारीहरू जसले जे गरे पनि हेरिराख्ने, आफ्नो कार्यकर्ता भोलि साथ लिनु पर्ला, हिजो साथ दिएको भनेर, यही त हो नि सबै भागबन्डामा सरकार
भनेपछि यो एकदमै राम्रोसँग नेपाली बोल्न आउने मान्छेहरू पनि जाना जान यस्ता यस्ता विषयमा हिन्दी भाषामा त्यहाँनिर सदनमा बोल्नुको एउटा निहितार्थ भन्ने हुन्छ नि, यसको नियत चाहिँ कहाँनिर छ?
होइन। त्यही त त्यो बोल्ने सांसदहरूले आफ्नो मातृभाषा के हो क्लियर गर्नु पर्यो, कि मातृभाषाले बोल्ने कि नेपाली भाषाले बोल्ने हो, त्यो चाहिँ राम्रो हो। अब सरकारले चाहिँ यसलाई भनिदिनुपर्छ।
जनताले भन्छन् नि ती हिन्दी भाषामा बोलेर कसलाई खुसी पार्न खोजेको अथवा कहाँनिर यसलाई एटेन्सन गर्न खोजेको ध्यानलाई भन्छन् नि, त्यो चाहिँ पार्टीतिरै छिमेकीकै लागि नै उहाँहरूकै प्रतिनिधित्व गरेरै बोल्या त होला नि होइन?
त्यही त,
हामीले बुझ्दाखेरि कि तपाईँ त्यतिसम्म भन्नुहुन्न?
होइन होइन, विदेशीको लागि बोल्न त पाइनै पाइँदैन, नेपालको लागि बोल्ने हो होइन।
बोलेको त त्यो छ नि होइन त, त्यो देखिन्छ नि।
यदि त्यस्तो बोलेको हो भने मिल्दैन, नेपालीको लागि बोल्ने हो, नेपालको लागि बोल्ने हो, विदेशीको लागि बोल्ने होइन, आफ्नो मातृभाषामा बोल्ने हो। सरकारले भन्नुपर्छ, स्पष्ट गर्नुपर्छ यो यो भाषा प्रयोग गर्नु पाइन्छ भनेर। सरकार नबोलेर पनि अप्ठ्यारो भएको हो।
अब केही चेली सांसदहरूको वारपार जस्तै लडाइँ पनि चलिरहेछ क्यारे, इन्डियन चेलीहरूको दादागिरी बढ्यो भन्ने पनि, अनि त्यस उप क्रिया प्रतिक्रियाहरू पनि, यस उप केही छ भन्नुपर्ने तपाईँ?
हजुर, मैले अघि पनि भने नि, कुनै विदेशी प्रभावमा हाम्रो संसद, हाम्रो सरकार चल्नु भएन। कुनै एउटा राजदूतावासले ल म आउँछु है भनेपछि सतर्कमा बस्ने प्रधानमन्त्री मन्त्रीहरू त्यस्तो हुनु भएन भनेर हामीले सुरुदेखि नै उठाएका हौँ। त्यस्तो हुनु हुँदैन। हाम्रो संसद सार्वभौम हो, हाम्रो देश, हाम्रो सरकार सार्वभौम हो र त्यही अनुसार हामी अगाडि बढ्ने हो। कुनै देशको प्रभावमा त्यहाँ बोल्न पाइँदैन र यदि कसैले बोलेको छ भने स्पष्टीकरण लिनुपर्छ।
अब तपाईँले ल्याउनु भएको यो प्रस्ताव उप चाहिँ यसलाई अलिकति राष्ट्रिय बहसमा लैजानको लागि र अरू राजनैतिक पार्टीहरूलाई पनि यसमा सहमत बनाउनको लागि तपाईँहरूको प्रयास के रहन्छ?
अब मैले हिजो यो प्रस्तुत गर्ने बित्तिकै संसदमा बोलेर यो हाम्रो विषयमा समर्थन गरिदिनु पर्यो भनेका छौँ। अब यो सबै मान्य सांसदहरूलाई वितरण भइसकेको छ र फेरि पनि म आग्रह गर्छु सबैसँग।
अब अन्तिममा जाँदा जाँदै यो एमसिसीका विषय पनि चलिरहेछ। अब यो कोरोनाको करले यस्तो हुँदाहुँदै फेरि ल्याएर पास गराउन खोज्ने हो कि गर्ने हो कि भन्ने एउटा त्रास, मान्छेहरू आन्दोलित पनि भइरहेछ, विषय पनि उठाइरहेछ। यहाँको पार्टीको पोजिसन के हो, के गर्दै हुनुहुन्छ यसमा चाहिँ?
एमसिसी भनेको हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य गठबन्धन हो र हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धनका देशहरूलाई एमसिसी मार्फत अमेरिकाले केही पैसा दिने रहेछ सहयोग। अब अमेरिका आफै यो कोभिड-19 को सङ्क्रमण धान्न नसक्ने स्थिति छ।
र सबभन्दा बढी जोखिममा उनी छ।
अब कहिले कति अगाडि बढ्छ। अब विज्ञहरूले त यो हरेक मौसममा फ्लूको रूपमा आउँछ र यो 2 वर्ष त यस्तै हाहाकार हुन्छ, 4 वर्ष लाग्छ यो सामान्य जीवनमा फर्कन भन्ने पनि आएको छ। त्यसकारण अमेरिकाले सहयोग गर्ने स्थिति पनि छैन र उसले सहयोग गर्यो भन्दैमा यो विषय चाहिँ लिने चिज होइन। यो अमेरिकी सैन्य गठबन्धनको भएकोले यो एमसिसीलाई खारेजै गर्नुपर्छ। श्रीलङ्काले खारेज गर्यो र हामीले पनि संसदमा र बाहिर सडकमा धेरै पटक बोल्यौँ।
तपाईँ मान्छेले चाहिँ संशोधन गरेर यसलाई ल्याउनु पर्ला भन्ने कुरा पनि छ क्यारे। अब नेकपाको पनि प्रतिवेदन थियो, यसमा केही बुँदाहरू चाहिँ आपत्तिजनक छन्
होइन, एमसिसीको सर्टै छ। अब त्यो उहाँहरूको कसरी अगाडि बढ्नुहुन्छ
भनेको तपाईँहरूको एकसूत्रीय कुरा नै खारेजै हुनुपर्छ, त्यो संशोधन या यो या त्यो रूपमा आउनै भएन।
त्यसमा लेखेकै छ। अमेरिकी सरकार विदेश मन्त्रालय, अमेरिकी सरकारको विदेश विभागको वेबसाइटमा एमसिसी भनेको हिन्द प्रशान्त क्षेत्रको देशहरूलाई सैन्य गठबन्धनमा ल्याउनको निम्ति सहयोग गर्ने संस्था हो भनेर लेखेको छ। त्यसरी लेखेपछि त यो काम छैन। अब अमेरिकाले भनिसक्यो यो संशोधन हुँदैन, हाम्रो जे छ यो पास गर। त्यसकारण कसैले पैसा दिन्छु भन्दैमा हामीले हाम्रो देशको सार्वभौमिकतामा चोट पुग्ने विषयलाई सन्धि सम्झौतालाई पास गर्नुहुन्न, खारेजै गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
चाहिने भए पास गर, नभए चाहिँ फिर्ता जान्छ होइन। अब एक थरी तर्क चाहिँ यो आइपिएसको अङ्ग नै होइन, कहाँको आइपिएस छुट्टै हो, यो अगाडिदेखि भएको, यस कारणले भएको, यत्रो रकम आउँदैछ विकासका लागि, मान्छे नबुझेर त्यत्तिकै कराइरहेछन् पनि भन्छन् मान्छेहरू।
होइन, त्यो त अमेरिकी दस्तावेजमै उपलब्ध छ त, त्यो त हामी देखाउँछौँ, हामीसँग छ।
त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यसकारण यो हिन्द प्रशान्त क्षेत्रको देशहरूलाई सैनिक गठबन्धन गर्ने अमेरिकी यो सहयोग नियोगै हो एमसिसी भनेको। त्यसलाई यसलाई खारेजै गर्नुपर्छ। र हिजोका जसले जुन जुन प्रधानमन्त्रीहरू मन्त्रीहरूले यो सुरु गर्नुभयो, सन् 2012मा बाबुरामजीले सुरु गर्नुभएको र उहाँहरू चाहिँ यसको दोषी हो। र सबै त्यसपछिका प्रधानमन्त्रीहरूले यसलाई समर्थन गर्दै 2017मा शेरबहादुरजीको सरकारले यसलाई सम्झौता गर्यो। यो गलत हो। त्यसकारण अहिलेको प्रधानमन्त्रीले यसलाई खारेज गरेन भने उहाँ पनि यसको दोषी हुनुहुनेछ।
मूल यसको सुरुवात चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा भएको छैन।
त्यही त यो के रहेछ त भन्दाखेरि माओवादी सशस्त्र द्वन्द्व भनेर त्यस्तो देशका द्वन्द्वमा परेका देशहरूलाई माथि उठ्नको लागि सहयोग भनेर दिएको रहेछ। अब त्यस्तो त होइन, त्यो त सैन्य गठबन्धन हो। अब माओवादी सशस्त्र द्वन्द्वको पनि त्यो टिङ्करमा कहाँ कहाँ हाम्रो सेना रहेछ, प्रहरी चौकी रहेछ, माओवादी द्वन्द्वमा उठेर आउनु पर्यो। हामीले अस्ति संसदमा सोध्यौँ, माओवादी सशस्त्र द्वन्द्व हाम्रो चौकी उठाएर भारतीय ल्याउनलाई हो भनेर नेताहरूले जवाब दिनु पर्यो। के को लागि? आज सारा मान्छे कराउँदैछन्, रक्ताम्य सङ्घर्ष भयो, आज नेताहरू ठिक ठाउँमा नहुँदाखेरि सब खेर गयो। के काम लाग्यो माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्व? सबै ठेक्कापट्टा खाने कमिसनमा लागेको छ। स्थिति यो छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। धन्यवाद सर।
धन्यवाद।